काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उठाई हाल होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारहरूलाई दीर्घकालीन समाधानसहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो। सम्बन्धित मन्त्रालयले अन्तर्गत यस प्रयोजनका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। सरकारको जोड राहत वितरण भन्दा दिगो र सम्मानजनक पुनर्स्थापनामा रहेको छ र भूमिहीन यकिन भएका यी परिवारहरूलाई उहाँहरूको नागरिकताको आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने गरी भूमि समस्या समाधान समितिले प्राथमिकताका साथ काम अगाडि बढाइरहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको व्यवस्थापनसँग सम्बन्धित विषयमा मान्य सावित्री मल्ल, माननीय जयन्ती देवी राई, माननीय श्रीकृष्ण प्रसाद अधिकारी र मान्य खम्ब बहादुर खातीज्यूले व्यक्त गर्नुभएको चासोलाई मन्त्रालयले महत्त्वपूर्ण रूपमा लिएको छ। सम्माननीय अध्यक्ष महोदय, सरकार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा लिई कार्य गरिरहेको छ। यस उद्देश्यका लागि भूमि समस्या समाधान समिति मार्फत स्थानीय तहसँग समन्वय गरी निवेदन सङ्कलन, प्रमाणीकरण, नापजाँच लगायतका कार्यहरू सञ्चालन भइरहेका छन्। विगतमा सङ्कलन गरिएका मध्ये 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी परिवार र 9,54,065 गरी जम्मा 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्। करिब 50,000को सङ्ख्यामा निवेदनहरू समितिको सूचना प्रणालीमा प्रविष्ट भइरहेको, 4वटा पालिकामा निवेदन सङ्कलन बाँकी रहेको र 65 पालिकामा निवेदन दिन छुटफुट भएकाको लागि सूचना प्रकाशन गर्ने कार्य तत्कालै गर्ने कार्यक्रम रहेकाले थप सङ्ख्यामा निवेदनहरू प्राप्त हुने अपेक्षा गरिएको छ। यी सबै निवेदनहरूको प्रमाणीकरण गरी छिटो समयमा समस्या समाधान गर्नु चुनौतीपूर्ण रहे पनि केन्द्रमा रहेको भूमि समस्या समाधान समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समिति र सम्बन्धित स्थानीय तहसँग समन्वय एवं सहजीकरण गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै आगामी 500 दिनभित्र चरणबद्ध रूपमा समस्या समाधान गर्ने नीति अवलम्बन गरिएको छ। गत 18 गते मात्रै बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 का 29 भूमिहीन परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराई सबै काम अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। जग्गा उपलब्ध गराउने प्रक्रियामा वास्तविक भूमिहीनको पहिचान, सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय तहको सहभागिता तथा कानुनी प्रक्रियालाई विशेष प्राथमिकता दिएको छ। जहाँसम्म बजेट व्यवस्था पर्याप्त नभएको भन्ने चासो छ, त्यस विषयमा सरकार गम्भीर छ र बजेटका कारणले कुनै पनि क्रियाकलाप अवरुद्ध नहुने गरी बजेटको व्यवस्था मिलाइएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी वैज्ञानिक भूमि सुधार, भूउपयोग नीति तथा जग्गा प्रशासनको डिजिटलाइजेसनसँग सम्बन्धित विषयमा मान्य कृष्ण प्रसाद अधिकारी र मान्य खम्ब बहादुर खातीज्यूको चासो उत्तिकै महत्त्वपूर्ण रहेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी, प्रविधि मैत्री र नागरिकमुखी बनाउने नीति अवलम्बन गरेको छ। यसका लागि नेपाल सरकारले यथासम्भव छिटो जग्गा प्रशासनलाई सम्बन्धित सेवा सम्बन्धी स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य राखेको छ। हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको छ। विगतका सरकारहरूले यस विषयमा कुनै चासो नदेखाएको सन्दर्भमा वर्तमान सरकारले आज 100 दिन पुरा गर्दै गर्दा अभूतपूर्व उपलब्धि हासिल गरिसकेको छ। नापी र भूमि प्रशासन कार्यालयहरूमा अनधिकृत व्यक्तिहरूको पहुँचलाई निराकरण गरिसकेको छ। सेवा हस्तान्तरण हुँदा स्वतः यो समस्या पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। डिजिटलाइजेसन हुन बाँकी भूमि अभिलेखहरू डिजिटलाइजेसन, मौजुदा भूसूचना प्रणालीहरूको सुदृढीकरण, सेवा सहजताका लागि डिजिटल पूर्वाधारको सुदृढीकरण लगायतका रूपान्तरणकारी कार्यक्रमहरू यस सरकारको प्राथमिकतामा रहेको छ।